सबैभन्दा अगाडि न्युज रफ्तार।
नमस्कार, एरिना रफ्तारमा स्वागत छ। म अङ्कित भट्टराई। सुरु गरौँ अहिलेसम्मका टप 10 न्युजबाट। मुचुल्काको भन्दा बढी मतपत्र भेटिएपछि बाजुराको धिम मतदान केन्द्रको मतगणना स्थगित। 30 मतपत्र बढी भेटिएपछि उम्मेद्वार र राजनीतिक दलका प्रतिनिधिहरूबीच छलफल जारी। धनगढीमा ग्रेडरको ठक्करबाट बालिकाको मृत्युपछि जारी निषेधाज्ञाको अवज्ञा गर्दै प्रदर्शन। दोषीलाई कारवाहीको दायरामा ल्याई पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने स्थानीयको माग। सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको प्रयासमा राष्ट्रिय भूमि आयोगको रोकावट। काठमाडौँ लगायत अन्य ठाउँका सुकुम्बासीलाई हाल नहटाउन आयोगद्वारा सूचना जारी। समानुपातिकतर्फ हालसम्म 1 करोड मतगणनाको काम सकियो। आयोगका अनुसार एमाले पहिलो स्थानमा रहँदा काङ्ग्रेस र माओवादी क्रमशः दोस्रो र तेस्रो स्थानमा। प्रदेश 1बाट संसदीय निर्वाचनमा महिलाको उपस्थिति न्यून। 12 महिलाको उम्मेदवारी रहे पनि प्रत्यक्ष निर्वाचित हुने महिला संख्या 4 मात्र। कपिलवस्तुमा भारतीय नागरिकमाथि गोली प्रहार। भारत सिद्धार्थनगरका 35 वर्षीय इर्शाद खानमाथि 2 गोली प्रहार भएको प्रहरीद्वारा जानकारी। घाइते खानको हाल उपचार जारी। माओवादी उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि शुक्रबार चीन जाँदै वंशाणुगत रूपमा रहेको जन्डिसले पुनः सताएपछि चीनको सेन्जेन स्थित थर्ड पिपल्स अस्पतालमा पुनले उपचार गराउने तालिका। भारतबाट घटेर आयो इन्धनको नयाँ मूल्य सूची। निगमलाई 15 दिनमा 58 करोड मुनाफा। रुस युक्रेन युद्धमा परी हालसम्म 13,000 युक्रेनी सैनिकको मृत्यु। रुसतर्फ भने मात्र 9,000 सैनिकको मृत्यु भएको मस्को दावी। र स्पेनमाथि 2-1 अप्रत्याशित जित निकाल्दै एसियाली पावर हाउस जापान कतार विश्वकपको अन्तिम सोह्रमा प्रवेश। आजका खेलमा समूह एफमा रहेका पोर्चुगल र दक्षिण कोरिया तथा घाना र उरुग्वे भिड्दा समूह जीमा क्यामरुनको भेट ब्राजिल तथा सर्बियाको खेल स्विजरल्यान्डसँग हुँदै। हौस् त एरिना रफ्तार सकियो। म अङ्कित बिदा हुन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
सबैभन्दा छिटो, सबैभन्दा अगाडि न्युज रफ्तार।